तपाईँले म डाक्टर बन्छु भनेर कहिले सोच्नुभयो?
मैले चाहिँ ठ्याक्कै डक्टर नै पढ्छु भनेर चाहिँ लगभग 2070मा सोचेको हो। कति बेला चाहिँ जब म +2 साइन्स पढेर आएँ, त्यस पश्चात चाहिँ के बन्नुपर्छ भनेर चाहिँ ठ्याक्कै यही बन्छु भन्ने थाहा थिएन। अब त्यो नभएपछि चाहिँ पहिलो कुरा त अब जीवन बाँच्ने हुँदो रहेछ कि होइन। अनि सम्भावना सबै कुराबाट हटिसकेपछि चाहिँ पहिला भोक त मेटाउँ भनेर चाहिँ त्यसको लागि परिवार पनि टाल्नु पर्यो। त्यसको लागि काठमाडौँमा मेरो गाउँको जो भिक्षा माग्नुहुन्थ्यो उहाँसँग चाहिँ काठमाडौँमा प्रेसर कुकर बनाउन आएँ। र त्यहाँ बस्दा चाहिँ मेरा गुरुहरू जो +2मा पढाउनुहुन्थ्यो उहाँसँग म सोध्न जान्थेँ प्रायः चाहिँ मेरो मेन्टरहरू, अब म के गरौँ, अब के गरौँ, त्यस बेला त सोधेको पनि थिएन। तर सरले अचानक भन्नुभयो कि ल इन्जिनियरिङको लागि छ भनेर। मैले ओके, त्यसो भए इन्जिनियरिङको लागि पोसिबिलिटी छ भनेर इन्जिनियरिङ पढ्न सुरु गरेँ। र त्यहाँ गएर थाहा पाइसकेँ होइन एमबिबिएस पनि पढ्न सकिने रहेछ। अब त्यति बेलासम्म मलाई यो थाहा थिएन कि एमबिबिएस स्कलरसिपमा हुन्छ भनेर। र जब मैले थाहा पाएँ कि एमबिबिएस स्कुलमा हुनसक्छ, त्यति बेला चाहिँ मैले यो थाहा पाएँ कि म त +2 पास गरेको छु, बायोलोजी पनि लिएको छु र अब त म सक्छु पनि, किन भन्दा अब यो फ्रीमा छ भने त किन नगर्ने भनेर एक खालको त्यो डक्टर बन्ने अपर्च्युनिटी जसले गर्दा चाहिँ मेरो लागि त्यो सम्मान चाहिँ आउन सक्थ्यो। मेरो भनौँ न मेरो कम्युनिटीमा चाहिँ अपमानै गरेर हिँड्छन् हामीलाई, जस्तै कि पानी पनि छोयो भने चाहिँ हामीले पानी पनि छोएको खाँदैन अरूले। तर अब चाहिँ के गर्यो भने चाहिँ त्यो सम्मान फिर्ता गर्न सकिन्छ भनौँ, अथवा भनौँ समाजमा चाहिँ सम्मानित भएर बाँच्न सकिन्छ। त्यो दृष्टिकोणले र साथमा मेरो मम्मी पनि बिरामी भएर चाहिँ त्यो पनि होला, र त्यो दुइटै दृष्टिकोणले चाहिँ अब चाहिँ म डक्टर बन्छु। किन भन्दा चाहिँ यसको लागि चाहिने जति पनि किताबहरू छ म सक्छु, पढ्नलाई म माहिर थिएँ, म पढ्थेँ। सेल्फ स्टडी मेरो लागि एकदमै प्रेरणाको स्रोत नै हो। बुवा सधैँ भन्नुहुन्थ्यो कि पढ पढ घरमै, र बुवा नै मेरो लागि प्रेरणाको स्रोत। जति जान्नुभएको थियो त्यति पढाउनुहुन्थ्यो र मैले पनि जति जान्थेँ त्यति पढाउँथेँ। र पढ्ने र पढाउने बानीले गर्दा पनि होला मलाई त्यो एमबिबिएसको इन्ट्रान्सको बुकहरू जति 3-4 हजार पेज होला, मलाई पेज मात्र लाग्यो त्यो कुराहरू, र अध्ययन गर्ने कुराहरू त धेरै ठाउँमै थियो। त्यो भएर चाहिँ मेरो यो सोध्ने बानी कहाँबाट के पाउँछ भनेर चाहिँ जुन नजानेको कुरा चाहिँ म जहिले सोध्थेँ र मलाई थाहा थियो कि मलाई के आउँदैन र अब के जान्नुपर्छ भनेर त्यसको डकुमेन्टेसन गर्दै अब यति अब यति बाँकी हुन्छ। जस्तै कि एमबिबिएस एकदम लार्जर लाग्छ भेग चाहिँ होइन, एमबिबिएस इन्ट्रान्स भने कति नै सोध्ने हो, तर मैले सोचेँ त्यसमा सोध्छ कि त फिजिक्सबाट कति, केमिस्ट्रीबाट कति, बायोलोजीबाट कति र कति मार्क्समा कति कहाँ छ कुन च्याप्टरमा, र त्यसको आकलन गरिसकेपछि ओके त्यसो भए 150-200 च्याप्टर छ भने अब यति च्याप्टर सक्नलाई मलाई कति टाइम लाग्छ, अनि त्यसको लागि मसँग के के चाहिन्छ त, खाना चाहियो भने चाहिँ खानाको लागि यहाँबाट, सुत्नको लागि यहाँ, त्यसपछि अरू के छ भनेपछि पढ्नु पऱ्यो, जान्नु पऱ्यो, रिपिट गर्नु पऱ्यो। अनि त्यो कन्टिन्युअस इफोर्टले चाहिँ म डक्टर बनेँ। र त्यस पश्चात पनि भनौँ न अब डक्टर पढिसक्यो, त्यसपछि नाम पनि निस्किसक्यो, अब त एडमिसन हुँदैन भनेपछि त्यो प्रशासनिक कुराहरू त्यो पनि लड्नुपर्छ फेरि। किनभने जिन्दगीमा खालि अक्षर जान्नु पनि होइन, जीवनको बाँकी जे समस्याहरू आउँछ त्यसलाई पनि समाधान गर्नु पनि त्यो ज्ञान पनि हो। र अब मानव त्यो समस्या समाधान किताबमा त भेटिँदैन, किताबबाट पास गरेर त सजिलो हुन्थ्यो। अब चाहिँ के रहेछ त, ल मेरो भर्ना भएन, अब कोसँग सम्बन्धित, ल शिक्षा मन्त्रालय छ भने म सम्बन्धित गएरै हुन्छ कि मेल लेखेर हुन्छ, माध्यम त धेरै हुन्छन्, निवेदन लेख्थेँ, जुन जुन शाखासँग सम्बन्धित हुन्थ्यो सब शाखामा लेखिदिन्थेँ, अनि गएर चिठी बुझाइदिन्थेँ, अनि फेरि कुर्थेँ, फेरि फलोअप गर्थेँ, किनभने त्यो प्रोसेस हो नि त, हामीलाई सिकाएको त्यसरी हो। तबसम्म लडिरहेँ जबसम्म पाएन। त्यसपछि के हुन्छ त्यो ल एक चाल त यस्तो पनि आयो कि मान्छेसँगले के भन्न थाल्यो भन्दा स्कलरसिप पाए पनि तिम्रो जे गरे नि हुँदै हुँदैन, म लेखेर दिन्छु। मलाई लाग्थ्यो भएन भने के हुन्छ त अब, ल सपोज सो भएन भने त प्रेसर कुकर बनाइहाल्छु नि म होइन, एउटा लाग्थ्यो होइन, खाइहाल्छु होइन, बाँचिहाल्छु, घरमा अलिअलि भयो भने पछि पठाइहाल्छु, अनि तर यो चाहिँ छोडिदियो भने चाहिँ म के पनि हुँदैन नि त, त्यही भएर चाहिँ लड्न चाहिँ छोड्दिनँ म, जेसुकै होस्।
सो भनेपछि तपाईँले 12मा नै साइन्स चाहिँ नि पढ्न रोज्नुभयो, तर त्यति बेला पनि थाहा थिएन एमबिबिएसको लागि पनि छात्रवृत्ति छ भनेर।
एक्ज्याक्टली दिदी, मैले एउटा के जोड्यो भने एसएलसी पछि पनि म के गर्छु भनेर थाहा थिएन कि मलाई यति मात्र थाहा भयो कि साइन्स पढ्यो भने चाहिँ सबै सब्जेक्ट पढ्न सकिन्छ। किन त्यति बेला जब थाहा छैन भने चाहिँ अझ पनि धेरै थाहा पाउनुपर्ने हो नि त, त्यही भएर चाहिँ धेरै थाहा पाउने र जहाँबाट धेरै पोसिबिलिटी हुनसक्छ, किनभने त्यति बेलासम्म म के गर्छु भनेर मलाई थाहा थिएन कि, र सपनाहरू बार बार चेन्ज हुँदै गयो। त्यो बेलासम्म त म पन्जाबमा धान काट्छु जस्तो लाग्थ्यो, गएर सिकेँ पनि, धान काट्न सिक्नु पऱ्यो नि त, फेरि धान काट्न सिकेँ।
खेतमा पनि सजिलो हुन्छ नि त, खेतमा कृषि गर्न सिकेँ र इभन कयौँपटक संवाद गर्न सिकेँ। बुवा आमा परिवारमा मान्छे आउँछ, कसरी संवाद गर्ने हो र केही नभए पनि घरलाई पनि कसरी देख्ने हो त। घरमा बुवा आमा काम गर्न जान्छन्, घर त यतिकै छोडेर बस्छ, त्यो पनि सिक्नु पऱ्यो। र अब म एसएलसी पढिसकेपछि फेरि अरू मेरो भाइ बहिनीहरू जुन छन् उनको पनि पढाउने रेस्पोन्सिबिलिटी कसले लिने त, अनि मैले लिन्थेँ, अनि पढाउँथेँ पनि, गाउँघरमा बसेर पढाउँथेँ। र त्यसरी चाहिँ आफूलाई बरकरार राखिरहेँ पढाइप्रति र मेरो अब जानिराख्ने केही बानीप्रति चाहिँ जिज्ञासा त्यस्तो हुन्थ्यो।
Wonderful, wonderful.